सबै नमस्कार है। आउनुहोस् आज कुरा गरौँ सेकेन्ड ह्यान्ड स्टोरको है। जापान लगायत अरू देशहरू होइन, अमेरिका, क्यानाडा, जस्तै कोरियाहरू हरेक ठाउँमा यो सेकेन्ड ह्यान्ड स्टोर चाहिँ हाम्रो अब नेपालतिर चाहिँ अहिले त्यस्तो खासै चलन चल्ती अहिले छैन, अलिअलि हुन लागेको छ तर त्यस्तो ऊ छैन। तर बाहिरतिरको जस्तै जापानतिरकै कुरा गर्नुपर्दा होइन, जहाँको थाहा छ त्यहीँ कुरा गरौँ। जापानतिरै कुरा गर्नुपर्दा सेकेन्ड ह्यान्ड स्टोरमा चाहिँ राम्रै सामानहरू पाउने हुन्छ क्या। तपाईँले त्यस्तो अब सेकेन्ड ह्यान्ड स्टोर भनेर नराम्रो सामानहरू पाउने हुन्छ नि त, त्यस्तो हुन्न। किनभने अब तपाईँले हेर्न सक्नुहुन्छ जस्तै अब पहिला पहिला सुरु सुरुमा हाम्रो अब जापान आएर बस्नुभयो, धेरै बस्नुहरूलाई थाहा भइहाल्छ। तर सुरु सुरुमा आउने हाम्रो सुरु सुरुमा गएको हुँदाखेरि होइन, स्टुडेन्ट हुँदाखेरि चाहिँ अलिकता हरेक कुराहरूबाट अलिकता हुन्छ नि त होइन, अलिकति समस्या हुन्छ। त्यसको लागि चाहिँ अब आफूले अब सर्टेन टाइमलाई युज गरेर कति अब हाम्रो कलेजहरू सर एक ठाउँमा 2 वर्ष बसिन्छ, अर्को ठाउँमा 2 वर्ष गरेर बसिन्छ। त्यसको लागि सर्टेन टाइम युज गर्ने सामानहरू पनि हुन्छन् होइन। हुँदाखेरि चाहिँ तपाईँले अब कतिपय नेपाली दाइहरूले पनि यस्तो कामहरू गर्नुहुन्छ होइन। तर प्रायः चाहिँ अब तपाईँहरूलाई त्यस्तो अब अहिले अब नपाउने ठाउँ छ होइन, सबै ठाउँ त गर्नुहुन्न। त्यसको लागि चाहिँ अब नजिकको तपाईँले अब जस्तै हामीले रिसाइकल भनेर सर्च गर्नुभयो भने भयो र सेकेन्ड ह्यान्ड स्टोर भनेर सर्च गर्नुभयो भने तपाईँलाई एक ठाउँबाट अर्को ठाउँ सर्नु पर्दा सुटकेसहरू कुरा भए त्यस्तो हरेक कुराहरू होइन, जे तपाईँलाई चाहिन्छ हरेक कुराहरू चाहिँ अब सेकेन्ड ह्यान्ड स्टोरको पनि अब लेभलवाला नि हुन्छ। अथवा कतिमा चाहिँ तपाईँको कस्तो सेकेन्ड ह्यान्ड भनेर बेच्ने, तर त्यहाँदेखि कस्तो हुन्छ नि जस्तै लङ टाइम चाहिँ राखेका सामानहरू चाहिँ बिक्री नभएर त्यस्ता ल्याएर बेच्ने पनि हुन्छ है, धेरै राम्रो त्यो पनि हुन्छ। र कतिपय प्रायः ठाउँमा चाहिँ सेकेन्ड ह्यान्ड स्टोर युज भएका सामानहरू बेच्ने हुन्छ। त्यसको लागि तपाईँहरूले अब जस्तै कपडाहरू पनि हुने हुन्छ हुन चाहिँ पुरानो भयो त्यस्तो त्यो कपडाहरू चाहिँ अब खासै युज नगर्दा राम्रो। तर त्यो लगायत अरू सामानहरू बेडहरू हुन्छ, आफ्नो आफ्नो चेयरहरू, जस्तै राइस कुकरहरू भए, अब राइस कुकरहरू लगायत अरू कुराहरू पनि जस्तै अब कपडा धुने मेसिनहरू भए, यीहरू चाहिँ तपाईँले सेकेन्ड ह्यान्ड स्टोरबाट युज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामी पनि त्यही यो प्रायः यो चाहिँ अब यसरी युज गर्ने हुन्छ होइन। किनभने अब हरेक कुराहरू चाहिँ यी कुराहरू चाहिँ त्योबाट गर्नुभयो भने चाहिँ तपाईँलाई थोरै कस्टमा नि सामानहरू आउने हुनसक्छ होइन। त्यसको लागि चाहिँ अब त्यो गर्नुभयो भने चाहिँ अब धेरै ठाउँ तपाईँलाई यदि अब हुन त प्रायः सबैलाई थाहा हुन्छ, प्रायः अब नयाँ नयाँ आउँदाखेरि थाहा नहुने यस्तो छ भने तपाईँले सेकेन्ड ह्यान्ड स्टोर भनेर हाल्नुहोस् होइन, रिसाइकल सप भनेर हाल्नुभयो भने भयो होइन। त्यो भन्नुभयो, त्यो हाल्नुभयो भने चाहिँ तपाईँलाई अब गुगल म्यापहरू देखाउँछ होइन। त्यो भयो भने चाहिँ तपाईँले त्यसबाट सामान किन्नुभयो भने चाहिँ तपाईँहरूलाई सहज हुने र थोरै कस्टमा नि धेरै आफूले सामानहरू आउने हुनाले त्यो पनि हुन्छ। र अर्को कुरा भनेको जापानमा आइछ तपाईँहरू अब प्रायः चाहिँ अब 2 वर्ष भाषा कलेज होइन, त्यसपछि अनि अर्को अर्को विभिन्न ठाउँहरू जानुहुन्छ नि त। हामी पनि त्यस्तै हो होइन, हामीले पनि त्यही गऱ्यौँ र अरू अरू पनि त्यो गर्नुहुन्छ होइन। मैले चाहिँ त्यसो गरेन, मैले चाहिँ अब 4 वर्ष एकै ठाउँ वर्ष पढायो। तर जे भए पनि प्रायः चाहिँ एक ठाउँ अर्को ठाउँ जाने हुनाले चाहिँ अब सर्टेन टाइम युज गर्नुहुन्छ। र पछि तपाईँले त्यो बेच्नु पर्दाखेरि चाहिँ जस्तै हामी चाहिँ कस्तो भने किन्यो, किनेपछि अब हाम्रो चाहिँ नेपालतिर त्यो अहिले छैन हाम्रोमा होइन। तर यहाँ चाहिँ कस्तो भने किन्यो, किन्नुभन्दा फाल्न महँगो पर्छ होइन। तपाईँले जस्तै एउटा फ्रिज चाहिँ किन्नुभयो, अहिले जस्तो अहिले फ्रिजहरू किन्नुभयो भने सेकेन्ड ह्यान्ड स्टोरतिर 5-6 हजार लगभग हुन्न, 8-9 हजारतिर आउँछ। तर त्यो फाल्नु पऱ्यो भने तपाईँको 2000 पैसाको कुपन किन्नुपर्ने हुन्छ होइन, त्यसरी फाल्नुपर्ने हुन्छ क्या। त्यो फाल्नु हो त्यो हुनाले चाहिँ यहाँ सेकेन्ड ह्यान्ड सामान सस्तो हुनु कारण पनि त्यो हो। र त्यसपछि तपाईँले होस नपुर्याइकन पहिला किन्नुहुन्छ होइन, किनेपछि फाल्ने बेला समस्या भएर त्यस्तो पनि हुन्छ होइन। र साथै अर्को एउटा कुरा पनि गर्नु, जापानमा धेरैले वाइफाई चलाएका हुन्छन् र वाइफाई चलाएका हुन्छन् र वाइफाईको चाहिँ कति साथीहरूले के गर्दा भने त्यो राउटर हुन्छ नि वाइफाईको, त्यो चाहिँ अब कति साथीहरूले चाहिँ फिर्ता नगर्ने फाल्ने गर्दो रहेछ होइन। तर त्यो फाल्यो भने चाहिँ जसको नाममा वाइफाई छ नि, जसको नाममा वाइफाई छ उसको नाममा चाहिँ बिल आइरहने हुन्छ। त्यो वाइफाईको जुन राउटरको हुन्छ नि, राउटरको बिल आइरहने हुन्छ। र पछि जो जति अब त्यो बिल नतिरेको खण्डमा यहाँबाट यति टाइममा तिरेन भने हुन्छ होइन, तिरेन भने चाहिँ ब्ल्याकलिस्ट हुन्छ। ब्ल्याकलिस्ट भयो भने चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि भविष्यमा तपाईँले पछि जस्तै आफूले अब बुङखाचु, मतलब बुङखाचु भन्नुको मतलब चाहिँ महिना महिना तिर्नेमा तपाईँले मोबाइल लिनु पऱ्यो भने र अरू कुराहरू जस्तै तपाईँले पछि पिआरहरू आफूले लिनु पऱ्यो भने त्यसमा समस्या हुने त अवश्य नै भइगयो। तर अरू कुराहरू पनि तपाईँलाई के हुन्छ भने त्यसरी यस्तो कामहरू तपाईँले गरिदिनु भयो भने चाहिँ जस्तै अब रुममा 4-5 जना मिलेर बसिया हुन्छ, अनि एकजना नाम वाइफाई ल्याउँछ होइन, वाइफाई एकजना नाममा लिन्छ, चलाउन सबैले चलाइन्छ। अनि लास्टमा तपाईँ जो अलिकता जो तपाईँको नाममा रुम थियो, जो तपाईँले जसले तपाईँले वाइफाई ल्याउनु भएको थियो नि, जो तपाईँको नाममा वाइफाई छ, वाइफाई त्यो तपाईँले होस गर्नु भएन, त्यसरी गोमीमा फोहोरमा होइन, गोमी भन्छ जापानमा, गोमीमा त्यसरी फोहोरमा फाल्नु भयो भने चाहिँ जसको नाममा थियो यहाँ तपाईँले उसले चलायो यसले चलायो भनेर अर्को आउनु देखाएर पाइन्न होइन। जसको नाममा थियो तपाईँ आइरहन्छ र पछि तपाईँको नाममा ब्ल्याकलिस्ट बन्ने हुनाले चाहिँ हरेक कुरा यहाँ क्रेडिट कार्डदेखि होइन, मोबाइल लिनु पर्दाखेरि र अरू अरू कुराहरू पछि तपाईँलाई हेर्दा जस्तै पिआरहरूको हरेक कुराहरू छ नि त, यी कुराहरू नै ब्ल्याकलिस्ट हुने हुनाले चाहिँ यसमा चाहिँ सहज हुनु, अलि एकदम सतर्क हुनु होला। किनभने वाइफाई चाहिँ सबैले चलाइन्छ, सबैले हरेक रुममा चलाइन्छ होइन, एकदम इम्पोर्टेन्ट पनि हो नि त।
चलाइन्छ। तर यसमा एकदम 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 ख्याल गर्नु तपाईँले, नत्र तपाईँलाई धेरै पछि चलाउने मान्छेहरू चलाउँछ साथीहरू अन्त गइहाल्छन्, अनि समस्या त जो तपाईँको नाममा वाइफाई थियो उहाँलाई समस्या पनि हुनाले चाहिँ एकदम बी केयरफुल होइन। र यस्तै चाहिँ अब जानकारीमूलक भिडियो हेर्नुको लागि चाहिँ तपाईँले लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला र बाँकी जानकारी भएका आफूलाई भएका आफूले भएको कुराहरू छ भने सेयर गर्दै जाउँला होइन। भिडियो हेर्दै नभएकोमा धेरै धेरै धन्यवाद।